प्रस्तुत छ भीष्म प्रतिज्ञाको कथा। एक दिन देवी गंगा दिन रातको बहावपछि थकित भएर आराम गर्न भनेर एक सुन्दर युवतीको रूप धारण गरेर नदी किनारमा आराम गरिरहेकी थिइन्। तिनको सौन्दर्यको आभा चारैतिर फैलिरहेको थियो। त्यही बेला गंगा स्नान गर्न भनेर राजा शान्तनु त्यही गंगा किनारमा आइपुगेका थिए। तर त्यहाँ बसिरहेकी ती अलौकिक सुन्दरीलाई देखेपछि राजाले स्नान गर्न आएको नै बिर्से। गंगाले एक सुन्दरी युवतीको रूप धारण गरेर राजा शन्तनुलाई आफ्नो वशमा परेर 8 सन्तानहरूलाई जन्म दिइन्। 7 छोराहरूलाई नदीमा डुबाएर मुक्त गरे पश्चात उनका 8औं सन्तानलाई उनी आफैले लिएर गएकी थिइन्। 7 छोराहरूको मृत्यु र 8औं छोरालाई पनि रानीले लिएर गएपछि राजा शान्तनु निकै नै विक्षिप्त बनेका थिए। उनको मन अशान्त भयो, भोग विलासबाट पनि मन हट्यो। उनी एक सुरले राजकाजमा मात्रै ध्यान दिन थाले। बेला बेलामा उनको अस्थिर मनलाई शान्त पार्न गंगा किनारमा मन बहलाउन डुलिरहन्थे। एक दिनको कुरा, उनी हिँड्दै गर्दा उनले एक अलौकिक अनौठो दृश्य देखे। नदी किनारमा एक सुन्दर र बलिष्ठ बालक गंगाको बगिरहेको धारमा बाण चलाइरहेको थियो। उसले चलाएको बाणले गंगाको धार नै रोकिदिएको थियो। यस्तो अनौठो दृश्य देखेर राजा शान्तनु अचम्मित भए। उनी एक टक लगाएर ती बालकको चढ्ती कला हेर्दै गर्दा गंगा राजाको सामुन्ने आइन्। उनले ती बालकलाई बोलाएर राजा शान्तनुसँग परिचय गराइदिइन्। हे राजन, मलाई र यी बालकलाई चिन्नुभयो? यिनी हुन् तपाईँ र मेरा 8औं पुत्र देवव्रत। मैले उसलाई महर्षि वशिष्ठ कहाँ लगेर शिक्षा दीक्षाको प्रबन्ध मिलाएकी थिएँ। ऋषि वशिष्ठको कृपाले देवव्रतले वेद वेदाङ्गको शिक्षा प्राप्त गरिसक्यो। त्यसको साथसाथै शास्त्रको ज्ञानमा पनि ऊ शुक्राचार्यको समान ज्ञानी भइसकेको छ। त्यस्तै रणकौशलमा पनि परशुराम जस्तै समर्थ भएको छ। त्यस्तै राजनीतिक कलामा, युद्ध कलामा पनि देवव्रत अब्बल भइसकेको छ। अब मेरो कर्तव्य पूरा भएको छ। तपाईँको पुत्र तपाईँलाई नै फिर्ता दिँदैछु। गंगाले देवव्रतलाई आशीर्वाद दिइन्। उनले आमाको पाउ छोए र राजा शान्तनुको पाउ छोएर उनको साथ राजदरबारतर्फ लागे। गंगाले आफ्ना तेजस्वी पुत्र देवव्रतलाई राजा शान्तनुको जिम्मा लगाएर प्रस्थान गरिन्। राजाले पुत्र देवव्रतलाई लिएर राजप्रसादतर्फ लागे। केही समयमा नै ठूलो उत्सवका साथ देवव्रतलाई राजकुमारको रूपमा पदस्थापन गरियो। राजा शान्तनु आफ्ना पुत्र देवव्रतलाई फिर्ता पाएर निकै नै खुसी भए। गंगाको वियोगमा विक्षिप्त भएका राजा शान्तनुलाई देवव्रतको आगमनले केही राहत मिलेको थियो अनि उनी रमाउन पनि थाले। यसरी राजी खुसी 4 वर्ष बित्यो। एक दिन राजा शान्तनु यमुनाको किनारमा घुम्दै थिए। त्यस सुन्दर शान्त वातावरणमा एकाएक एक अलौकिक सुगन्ध फैलियो। त्यसअघि राजा शान्तनुले त्यस्तो आश्चर्यजनक सुगन्धको अनुभव गर्न पाएका थिएनन्। राजाले यस्तो मनोहरी सुगन्ध फैलाउने के चिज हो भनेर यताउता खोज्न थाले। त्यसै क्रममा उनको अगाडि एक अत्यन्त सुन्दरी युवती देखा परिन्। यो सुगन्ध तिनै सुन्दरीको शरीरबाट निस्किरहेको रहेछ। सारा यमुना तटलाई नै मगमग पारिरहेको मनमोहक सुगन्ध फैलाउने अलौकिक सुन्दरी आफ्नो सामु पाएर राजा शान्तनुको मन अशान्त भयो। राजा शान्तनुले ती अलौकिक सुन्दरीलाई सोधे, हे सुन्दरी, तिमी को हौ र अनि तिम्रो वदनबाट यस्तो अलौकिक सुगन्ध किन आइरहेको छ? यसको राज के हो भनेर प्रश्न गरे। ती सुन्दरीले भनिन्, हे राजन, म सत्यवती हुँ। मलाई पराशर मुनिको वरदानबाट यस्तो दिव्य सुगन्ध प्राप्त भएको हो। गंगाको वियोगपछि स्त्री सुखबाट विमुख भएका राजा शान्तनुलाई सत्यवतीको यौवन र वासनाले आकर्षित गर्यो। उनको मनको भित्र जमेको वैराग्यलाई सत्यवतीको सुगन्धले मेटाइदियो। यसरी आफ्नो मनमा गडेको काँडालाई उखेलेर फालिदिने ती युवतीप्रति राजा शान्तनु निकै नै आकर्षित भए। उनले सत्यवतीलाई आफ्नी पत्नी बनाउने इच्छा प्रबल भएर जाग्यो। उनले ती युवतीसँग प्रेम भिक्षा मागे। हे सत्यवती, तिम्रो कृपाले मेरो उजाड मनमा वसन्त आएको जस्तो भयो। अब कृपा गरेर मलाई प्रेमदान देऊ। म तिमीलाई मेरो मनकी र देशकी महारानी बनाउन चाहन्छु। राजाको यस्तो आग्रह सुनेर सत्यवतीले भनिन्, हे राजन, मेरा मातापिताको अनुमति बिना म तपाईँकी पत्नी हुन तयार छैन। त्यसैले यदि तपाईँ मसँग विवाह गर्न चाहनुहुन्छ भने मेरा माता पितासँग मेरो हात माग्नुहोस्।
सत्यवतीको यस्तो आग्रहपछि शान्तनुले उनका पितासँग भेट्न भनेर उनीसँगै गए। सत्यवतीका पिता केवटराज माझीहरूका सरदार थिए। उनी निकै नै चलाक र बुद्धिमान पनि थिए। शान्तनुले आफ्नी छोरीसँग विवाहको अनुमति माग्न आएको देखेर उनले उनीसँग विवाह गर्नु अघि एक शर्त राखे। हे राजन, तपाईले मेरी छोरीसँग विवाह गर्नु पूर्व एक वचन दिनुपर्दछ। यदि यस्तो वचन दिएमा मात्रै म विवाहको लागि राजी हुनेछु, नत्र राजी हुने छैन। शान्तनुले भने, तपाईको कस्तो शर्त हो? यदि उचित शर्त छ भने म अवश्य नै मान्नेछु। अनि केवट राजले भने, हे हस्तिनापुर नरेश, तपाईको शेषपछि सो राज्यको राज सिंहासनमा मेरो छोरीले पाएको छोराले बस्न पाउने हो भने मात्रै म मेरी छोरीलाई तपाईको हातमा कन्यादान दिनेछु। यदि त्यसमा तपाई राजी हुनुहुन्न भने म तपाईलाई छोरी दिन सक्दिन भनेर केवट राजले भने। सत्यवतीको रूप सौन्दर्यले मन्त्रमुग्ध भएका राजा शान्तनुले केवट राजको यो शर्त मान्न तयार हुनै लाग्दा उनलाई देवव्रतको याद आयो। जेठा छोरा भएको हुनाले सिंहासनमा राजकुमार देवव्रतको अधिकार हुने हुनाले शान्तनुले आफ्नो प्रेम वेगलाई लगाम दिए। आफूलाई मुस्किलले सम्हालेर राजप्रसाद फर्के। तर उनको मन मस्तिष्कमा सत्यवतीको मोहनी रूप, यौवन र वासनाले नै राज गर्न थाल्यो। उनी टोलाउन थाले, दिनदिनै दुब्लाउन पनि थाले। आफू राजदरबार आएदेखि नै सुखी खुसी देखेका पिता एकाएक चिन्तित देखेपछि देवव्रत पनि चिन्तित हुन थाले। उनले पिता शान्तनुलाई सोधे, हे पिताजी, केही दिनदेखि मैले हजुर चिन्तित भएको देखिरहेको छु। महाराज शान्तनुलाई चिन्तित र दुखी बनाउने के समस्या आइपर्यो? आज्ञा होस्, म त्यसको तुरुन्तै समाधान गरिदिनेछु। पुत्र देवव्रतको यस्तो प्रेमिल आग्रहले राजा शान्तनुलाई अलमलमा पार्यो। एक युवतीको प्रेम वासनामा आफू मोहित भएको कुरा आफ्नो छोरालाई के भन्नु भनेर उनी निकै नै सकस माने। उनले यस कुरालाई अलिकति घुमाएर भन्न थाले, हे पुत्र देवव्रत, तिमी मेरो एक्ला छोरा हो, वंश परम्परा धान्ने धरोहर हौ। तिमी अति नै बलशाली र क्षमतावान छौ, सम्पूर्ण विश्वलाई जित्न सक्छौ, तर पनि विधिको विडम्बना हामी मनुष्यले कहिले पनि बुझ्न सक्दैनौ। कथम कदाचित तिमीलाई केही भइहाल्यो भने हाम्रो वंश परम्पराको के होला भन्ने मलाई चिन्ता छ। पिता शान्तनुको गोलमटोल कुरा सुनेर देवव्रतलाई आश्चर्य लाग्यो र उनले गुप्तचरहरूलाई सत्य तथ्य बुझ्नको लागि पठाए। यसरी शान्तनुले केवट राजकी पुत्रीलाई मन पराएको र माग्न जाँदा केवट राजले उनलाई शर्त गरेको सबै कुरा देवव्रतलाई थाहा भयो। त्यसपछि देवव्रत सिधै केवट राज कहाँ पुगेर उनकी पुत्रीलाई आफ्नो पितासँग विवाह गरिदिन भने। केवट राजले आफ्नो शर्त दोहोर्याए। त्यसको जवाफमा देवव्रतले भने, हे केवट राज, सत्यवतीको विवाहको लागि यही मात्रै शर्त हो भने म यो स्वीकार गर्छु। म आफ्ना पिताको खुसीको लागि जुनसुकै त्याग पनि गर्न तयार छु। महाराज शान्तनुको शेषपछि सत्यवती पुत्रलाई नै राजसिंहासन प्रदान गर्नेछु। देवव्रतको यस्तो अनपेक्षित वचनले केवटराज निकै नै खुसी भए। उनी आफ्नी पुत्री सत्यवतीलाई महाराज शान्तनुसँग विवाह गर्न तयार हुँदै भने, हे राजकुमार, तपाई निकै महान हुनुहुन्छ। तपाईले जुन काम गर्न लाग्नु भएको छ यो इतिहासमै नभएको अलौकिक कार्य हो। आफ्ना पिताको खुसीको लागि यस्तो ठूलो त्याग गर्न सक्ने व्यक्ति यो संसारमा दुर्लभ छन्। तर मेरो हृदयको एक कुनामा पछिको बारेमा सानो संशय पनि रहेको छ। केवट राजको कुरा सुनेर देवव्रतले उनको यो संशयको पनि समाधान गरिदिने वचन दिएपछि केवट राजले भने, मलाई तपाईको वचनप्रति कुनै दुविधा छैन। तपाईले आफ्नो वचन अवश्य पनि पूरा गर्नुहुनेछ। तर जब तपाईको सन्तान हुन्छन्, उनीहरूले तपाईले जस्तै आफ्नो अधिकार भएको राजसिंहासन सत्यवती पुत्रलाई दिने कुरालाई स्वीकार गर्छन् होला त? केवट राजको यस्तो अप्रत्याशित कुरा सुनेर देवव्रत एकछिन निशब्द भए। हुन पनि केवट राजको भनाइमा सत्यता थियो। देवव्रतले आफ्नो वचन मात्रै पूर्ण निश्चयका साथ पूरा गर्न सक्दथे। आफ्नो नजन्मेकै भए पनि सन्तानहरूको पक्षबाट त उनले कुनै वचन दिन सक्दैनथे। केही क्षणको चिन्तनपछि देवव्रतले निकै नै गम्भीर भएर अर्को ठूलो प्रतिज्ञा गरे, म जीवनभर विवाह गर्ने छैन। आजन्म ब्रह्मचारी भएर रहेपछि मेरो कुनै सन्तान हुने छैनन्, त्यसैले सत्यवतीका सन्तानबाट कसैले पनि राज्य खोस्ने छैन। म सधैँभरि राजाको सेवामा समर्पित रहिरहनेछु। देवव्रतको यस्तो भयंकर प्रतिज्ञासँगै केवट राज अवाक रहे। वरिपरिका सबैले कस्तो भीष्म प्रतिज्ञा धन्य महावीर भीष्म भीष्म भन्दै कानेखुसी गर्न थाले। एक कान दुई कान हुँदै यो प्रतिज्ञाको खबर चारैतिर फैलियो। ठूलो गर्जनसहित देवताहरूले आकाशबाट फूल वर्षाउन थाले। भीष्मको जय, भीष्मको जय भन्दै आकाशवाणी भयो। यसरी देवव्रतले गरेको यो भयंकर भीष्म प्रतिज्ञासँगै उनको नाम नै भीष्म रहन गयो। छोरा देवव्रत अर्थात् भीष्मको प्रतिज्ञापछि उनका पिता शान्तनुले सत्यवतीसँग विवाह गरे। सत्यवतीसँग विवाह गरेको केही समयपछि नै उनले दुईजना छोरालाई जन्म दिइन्। जेठा छोराको नाम चित्राङ्गद र कान्छा छोराको नाम विचित्र वीर्य भनेर राखियो। देवव्रतले दुवै भाइहरूलाई निकै नै प्रेमपूर्वक हुर्काए। तर शान्तनुको उमेर भइसकेको हुनाले उनी पुत्रहरू बालिग नहुँदै उनको देहावसान भयो। शान्तनुको निधनपछि भीष्मले आफूले प्रतिज्ञा गरे अनुरूप नै भाइ चित्राङ्गदलाई राजा बनाए। राजा चित्राङ्गद सानै उमेरमा राजा बनेको भए पनि उनी निकै नै वीर र स्वेच्छाकारी स्वभावका थिए। उनी जुन बेला पनि युद्धको लागि तमतयार रहिरहन्थे। युद्ध गर्न भनेपछि तम्सिहाल्थे। हुन त चित्राङ्गद निकै नै बलशाली र चतुर योद्धा पनि थिए, तर पनि युद्धमा आफै अघि बढ्ने यो स्वभावका कारण देवव्रत भने चिन्तित रहिरहन्थे। एकपटक चित्राङ्गद र केही गन्धर्वहरूको बीचमा युद्ध भयो। गन्धर्वहरू मायावी युद्धकलामा पारङ्गत थिए। चित्राङ्गदसँग गन्धर्वहरूले सिधा सिधा युद्धमा जित्ने सम्भावना नदेखेपछि उनीहरूले मायावी युद्ध लड्न थाले। मायावी युद्ध भनेको अहिलेको गुरिल्ला वारफेयर भने जस्तो उनीहरू लुकी छिपी युद्ध गर्न थाले। यसरी युद्ध गर्दा देवव्रतको आशंका चरितार्थ भयो, राजा मारिए। यसरी चित्राङ्गदको सानै उमेरमा मृत्यु भएपछि भीष्मले आफ्नो कान्छो भाइ विचित्र वीर्यलाई हस्तिनापुरको राजा बनाएर राजकाज आफैले सम्हाल्न थाले। राजाभन्दा विचित्र वीर्यको उमेर निकै नै सानो थियो। उनी राजकाज सम्हाल्न सक्ने भएकै थिएनन्। त्यसैले नाबालक राजाको राज्य सहायक भएर भीष्म आफैले राज्य सञ्चालन गर्न थाले। यसरी राज्य चलाइराख्दा समय बित्दै गएपछि विचित्र वीर्य विवाह योग्य भए। त्यसपछि भीष्मलाई उनको विवाहको चिन्ता पर्न थाल्यो। त्यही क्रममा भीष्मले काशीराजकी कन्याहरूको स्वयंवर हुने कुराको समाचार पाए। यो सुनेर भीष्म बहुतै प्रसन्न भए र स्वयंवरमा सम्मिलित हुन काशी प्रस्थान गरे। काशीराजका कन्याहरू एकदमै सुन्दर थिए। उनीहरूको रूप र गुणको बारेमा टाढा टाढासम्म चर्चा फिजिएको थियो। त्यसै कारणले देश विदेशका अनेक राजकुमारहरू तिनको स्वयंवरमा भाग लिन भनेर आएका थिए। स्वयंवर मण्डप निकै ठूलो भिडले खचाखच भरिएको थियो। राजपुत्रीहरूलाई आफ्नो हातमा पार्नको लागि ठूलै प्रतिस्पर्धा हुने लक्षण देखिएको थियो। अनि ती क्षेत्रीहरूको बीचमा भीष्मको प्रतिष्ठा अद्वितीय थियो। उनी महान त्यागी र भीषण प्रतिज्ञाको कारणले उनलाई सबैले चिन्दथे। त्यसकारण पनि जब उनी स्वयंवर मण्डपभित्र पसे सबैले उनलाई चिनिहाले। उनी स्वयंवरमा आएको देखेर राजकुमारहरू चिन्तित हुन थाले, किनकि भीष्मको प्रतिस्पर्धा गर्न सक्षम कोही पनि राजकुमारहरू त्यहाँ थिएनन्। त्यसैले जब उनले स्वयंवरमा सम्मिलित हुन आफ्नो नाम दर्ता गराए त्यसपछि राजकुमारहरू निकै नै निराश भए। सबैले भीष्मले आफ्नो भीष्म प्रतिज्ञा बिर्सेर स्वयंवर गर्न लागेछन् भनेर निराश पनि भए। सभामा हल्ली खल्ली मचियो। चारैतर्फबाट भीष्मलाई घोचपेच गर्न थालियो। भरत श्रेष्ठ भीष्म बडा बुद्धिमान र विद्वान छन् भन्ने कुरा हामी मान्दछौँ, तर साथसाथै बुढा पनि त भएका छन्। स्वयंवरसँग यिनलाई के मतलब? यिनको प्रणको कुरा के भयो? यिनले के सस्तैमा यस कमाएका हुन् त? जीवनभर ब्रह्मचारी हुने जुन प्रतिज्ञा गरेका थिए त्यो त त्यसै गरेका पो रहेछन्। यस्ता प्रकारका गाईगुई हल्ला चल्न थाले। कतिपय राजकुमारहरूले भीष्मको खिसी गर्न थाले अनि काशीरामका कन्याहरूले पनि वृद्ध भीष्मका तर्फबाट मुन्टो बटारेर उनको अवहेलना गरेर अगाडि बढ्न थाले। भीष्म जति बलशाली र बुद्धिमान थिए त्यति नै अभिमानी पनि थिए। त्यसैले उनले यस अवहेलनालाई सहन सकेनन्। अति नै क्रोधित भएर उनले आँखा राता राता बनाएर सबै जम्मा भएका राजकुमारहरूलाई युद्धका निम्ति हाँक दिए। एक्लैले सारा राजकुमारहरूलाई हराएर तिनै राजकन्यालाई बलपूर्वक आफ्नो रथमा बसालेर उनले हस्तिनापुर लिएर हिँडे। सौभदेशका राजा साल्वो बडा वीर र स्वाभिमानी राजा थिए। काशीराजकी सबैभन्दा जेठी छोरी अम्बा उनीमाथि अनुरक्त थिइन् र उनलाई नै मनमा आफ्नो पति रोजिसकेकी थिइन्। साल्वोले भीष्मको रथलाई लखेटे र उनलाई रोक्ने प्रयत्न गरे। यसो हुँदा भीष्म र साल्वोका बीच घोर युद्ध भयो। साल्वो वीर थिए, तर धनुषका धनी भीष्मका सामुन्ने उनको केही लागेन। उनी टिक्न सकेनन्। भीष्मले उनलाई हराइदिए।
काशीराजकी कन्याहरूको प्रार्थनाका कारणले उनले साल्वलाई मार्न चाहिँ मारेनन्। भीष्म काशीराजकी कन्याहरूलाई लिएर हस्तिनापुर पुगे। विचित्र वीर्यको विवाहको सारा तयारी भइसकेपछि कन्याहरूलाई मण्डपमा लैजाने बखत आएपछि काशीराजकी जेठी छोरी अम्बाले एकान्तमा भीष्मलाई यस्तो कुरा गरिन्। हे भीष्म, तपाईँ बडो धर्मज्ञ हुनुहुन्छ। मेरो एउटा शंका छ जो तपाईँबाट नै पार लाग्न सक्छ। मैले आफ्नो मनमा सौव देशका राजा साल्वलाई आफ्नो पति वरण गरेकी थिएँ। यसैबीच तपाईँले मलाई बलपूर्वक यहाँ ल्याउनुभयो। तपाईँ धर्मात्मा पनि हुनुहुन्छ। मेरो मनको कुरा थाहा पाउनु भएपछि अब मेरा विषयमा जे उचित हुन्छ गर्नुहोस्। अम्बाको कुरालाई धर्मात्मा भीष्मले उचित माने। उनले अम्बालाई उनको इच्छा अनुसार उचित प्रबन्धका साथ साल्व कहाँ पठाइदिएर अम्बाकी दुई बहिनी अम्बिका र अम्बालिकाको विचित्र वीर्यका साथ विवाह गरिदिए। अम्बा आफ्नो मनोतीत वर साल्व कहाँ गइन् र सारा वृत्तान्त सुनाइन्। उनले भनिन्, राजन, मैले तपाईँलाई नै आफ्नो पति मानिसकेको छु। मेरो अनुरोधका कारण भीष्मले मलाई तपाईँ भएको ठाउँमा पठाइदिएका छन्। तपाईँले शास्त्रोचित विधिबाट मलाई आफ्नो पत्नी स्वीकार गर्नुहोस्। तर साल्वले भने उनको कुरा मानेनन्। उनले अम्बालाई भने, सारा राजकुमारहरूका सामुन्ने मलाई भीष्मले हराए र तिमीलाई बलपूर्वक हरण गरेर लगे। यत्रो अपमान भएपछि म तिमीलाई कसरी स्वीकार गर्न सक्छु? तिम्रा निमित्त अब यही नै उचित होला कि तिमी भीष्म कहाँ नै गएर उनको सल्लाह अनुसार नै काम गर। यति भनेर साल्वले अम्बालाई त्यहाँबाट फर्काइदिए। बिचरी अम्बा हस्तिनापुर फर्केर गइन् र भीष्मलाई सारा कुरा बताइन्। उनले विचित्र वीर्यसँग भने, राजा साल्वले अम्बालाई स्वीकार गरेनन्, यसकारण बुझ्नु पर्यो कि उसको इच्छा अम्बालाई पत्नी बनाउन रहेनछ। अब उनका साथ तिम्रो विवाह गरिदिनु नै राम्रो हुन्छ। तर विचित्र वीर्यले पनि अम्बाको साथ विवाह गर्न राजी भएनन्। उनले भने, यिनको मन एकपटक राजा साल्वमा मोहित भइसकेको छ र उनले मनमा आफ्ना पति मानिसकेकी छिन्। क्षत्रिय भएर यस्ती स्त्रीको साथमा म कसरी विवाह गरौँ भनेर विचित्र वीर्यले अनुरोध गरे। बिचरी अम्बा न घरकी न घाटकी भइन्। कुनै बाटो नदेखेर उनले भीष्मलाई भनिन्, हे भीष्म, म त दुवैतर्फबाट अवहेलित भएँ। मेरा कोही पनि सहारा भएनन्। तपाईँले नै मलाई हरेर ल्याउनु भएको हो। त्यसकारण अब तपाईँको कर्तव्य यो हो कि तपाईँ मसँग विवाह गर्नुहोस्। भीष्मले उनको कुरा ध्यानपूर्वक सुने, तर आफ्नो प्रतिज्ञाको पनि सम्झना गराएर उनले भने, आफ्नो प्रतिज्ञा म भङ्ग गर्न सक्दिनँ। उनले अम्बाको परिस्थितिलाई बुझेर विचित्र वीर्यसँग दोस्रो पटक विवाह गर्न आग्रह गर्दा पनि विचित्र वीर्यले मान्दै मानेनन्। त्यसपछि भीष्मले अम्बालाई फेरि सम्झाएर भने, साल्व कहाँ नै जाऊ, एकपटक फेरि प्रार्थना गर, मानिहाल्छन् कि भनेर। तर अम्बालाई दोस्रो पटक साल्वको ठाउँमा जान लाज लाग्यो। उनी भीष्मसँग नै विवाह गर्ने जिद्दी गर्न थालिन्। तपाईँले नै मलाई पत्नी रूपमा स्वीकार गर्नुहोस्। तर भीष्म आफ्नो प्रतिज्ञामा अटस मटस भएर बसिरहे। अति नै लाचार भएपछि अम्बा फेरि साल्व कहाँ गइन् र उनले साल्वलाई नै ज्यादै अनुनय विनय गरिन्। तर अरूबाट हरण भएर गएकी कन्यालाई राजा साल्वले पनि स्वीकार गर्न मानेनन्। अम्बा यसरी 6 वर्षसम्म हस्तिनापुर र सौव देशको बीचमा ठक्कर खाँदै बिताइन्। रुँदा रुँदा बिचरीको आँसु नै सुक्यो। उनको मन छिया छिया भयो। उनलाई सोधपुछ गर्ने कोही पनि भएनन्। उनका यो सबै दुःखको कारण उनले भीष्मलाई नै मानिन्। अम्बा उनीसँग अत्यन्तै क्रोधित भइन् र प्रतिहिंसाको आगो उनको मनमा दन्किन थाल्यो। भीष्मसँग बदला लिने उनले इच्छा गरिन् र कैयौं राजाहरूसँग भीष्मसँग बदला लिनको लागि आफूलाई सहयोग गर्न अनुरोध गर्न थालिन्। तर भीष्मसँग युद्ध गर्ने आँट र साहस अरू कुनै राजाहरूसँग पनि थिएन। उनको प्रार्थना त्यहाँ पनि असफल भयो। सबै राजाहरू भीष्मको नाउँ सुन्दैमा तर्सन्थे। कसैमा पनि भीष्मसँग युद्ध गर्ने साहस थिएन। यसरी मनुष्यहरूद्वारा उनको कामना पूरा हुन सक्ने नदेखिएपछि उनले भगवान कार्तिकेयको ध्यान गर्दै घोर तपस्या गरिन्। अन्त्यमा उनको तपस्याबाट प्रसन्न भएर कार्तिकेय प्रकट भए र सदा ताजा बसिरहने कमलको फूलको माला अम्बाको हातमा दिएर भने, अम्बा, तिम्रो तपस्या सफल हुनेछ। यो माला ल्याऊ, जसले यो माला लाउनेछ त्यो भीष्मको नाश गर्ने कारण बन्नेछ। माला पाएर अम्बा बहुतै प्रसन्न भइन्। अब मेरो इच्छा पूरा हुने भयो भन्ने उनले ठानिन्। माला लिएर फेरि उनी कैयौं राजाहरूको ढोकामा पुगिन्। सबैसँग प्रार्थना गरिन् र भनिन्, कसैले पनि भगवान कार्तिकेयले दिएको यो माला लगाएर भीष्मसँग युद्ध गर्यो भने हार्दैन भनेर उनले बताइन्। तर कुनै पनि राजाहरूमा त्यो साहस भएन। भीष्मका साथ युद्ध गरेर शत्रुता कमाउन कसैलाई पनि मन भएन। तर अम्बाले हिम्मत भने हारिनन्। उनले सुनेकी थिइन् पाञ्चाल देशका राजा द्रुपद बडा प्रतापी र वीर छन् भन्ने। त्यसैले उनी त्यही नै पुगिन् र उनलाई भीष्मसँग युद्ध गर्न प्रार्थना गरिन्। तर राजा द्रुपदले पनि यो कुरा स्वीकार गरेनन् र तिनको आशा निराशामा परिणत भयो।
हताश भएर उनी द्रुपदकै महलको ढोकामा सो माला टाँगेर हिँडिन्। यसरी अम्बाको मनलाई कहिले पनि शान्ति मिलेन। सबै क्षेत्रीयहरूबाट एकदमै निराश भएकी अम्बा एक तपस्वी ब्राह्मणको शरणमा पुगिन् र भीष्मले कस्ता प्रकारले आफ्नो जीवनलाई दुखी र अपमानपूर्ण बनाइदिए भन्ने कुराको सम्पूर्ण वर्णन सुनाइन्। तपस्वीले भने, छोरी, तिमी परशुराम छेउ जाऊ, परशुरामले तिम्रो इच्छा अवश्य पनि पूर्ण गरिदिनेछन्। तब ऋषिहरूको सल्लाह पाएर अम्बा क्षेत्रीय दमनकारी परशुराम समक्ष पुगेकी थिइन्। अम्बाको करुण कथा सुनेर परशुरामको हृदय पग्लियो। परशुरामले निकै नै दया मिसिएको स्वरमा भने, हे काशीराज कन्या, तिमी मबाट के चाहन्छौ? यदि तिम्रो इच्छा शाल्वसँग विवाह गर्न मन छ भने म विवाह गराइदिउँ। शाल्व मेरा प्यारा छन्, उनले मैले भनेको अवश्य पनि मान्नेछन्। तर अम्बाले भनिन्, ब्राह्मण वीर, म विवाह गर्न चाहन्न। तपाईँले भीष्मका साथ युद्ध गर्नुहोस् भन्ने प्रार्थना मेरो यही छ। म तपाईँसँग भीष्मको वधको भिक्षा माग्छु। परशुराम क्षत्रियहरूको विरोधी थिए। उनी सबै क्षत्रियहरूलाई शत्रु मान्दथे। उनी बडो उत्साहका साथ भीष्मसँग युद्ध गर्न तयार भए। यसरी परशुराम र भीष्मबीच भयंकर युद्ध भयो। दुवैजना कुशल योद्धा थिए, धनुष विद्याका जानकार पनि थिए। दुवै नै जितेन्द्रिय र ब्रह्मचारी थिए। बराबरको योद्धाको टक्कर भयो। कैयन दिनसम्म युद्ध भइरह्यो, तर पनि हारजितको निश्चय हुन सकेन। अन्त्यमा परशुरामले हार मान्नु पर्यो र उनले अम्बालाई भने, जति मेरो बसमा थियो सबै गरिसके, अब तिमीलाई यही उचित हुनेछ कि तिमी भीष्मको नै शरण पर। यसरी परशुरामले पनि सहयोग गर्न नसकेपछि अम्बा निकै नै चिन्तित भइन्, निकै नै दुखी भइन्। निराश भएर उनी हिमालयमा गइन् र कैलाशपति महेश्वरको आराधनामा कठोर तपस्या गर्न थालिन्। कैलाशनाथ उनीसँग प्रसन्न भए र उनलाई दर्शन दिएर भने, छोरी, तिम्रो तपस्या सफल भयो, आउँदो जन्ममा तिम्रो हातबाट भीष्मको अवश्य पनि मृत्यु हुनेछ। यति भनेर त्यहाँबाट शिव अन्तर्ध्यान भए। जति छिटो होस् भीष्मसँग बदला लिन अम्बालाई एकदमै हतार थियो। स्वाभाविक मृत्युलाई पर्खन उनलाई भारी हुन थाल्यो। त्यसपछि उनले ठूलो चिता सल्काइन्। क्रोधका कारण उनका आँखाहरू अग्नि समान नै प्रज्वलित भएर आए। अब उनी दन्किदो आगोमा हाम फालेर प्राणको आहुति दिइन्। महिनौ अग्निका साथ अग्निकै भेट भएको हो कि जस्तो भयो। महादेवको वरदानबाट अम्बा अर्को जन्ममा राजा द्रुपदकी कन्या भइन्। बितेको जन्मका कुरा उनलाई राम्ररी सम्झना थियो। केही अलिक ठुली भएपछि खेलवाडकै क्रममा उनले भवनमा टाँकिएको त्यो कमलको फूलको माला भेटिन् र त्यसलाई उठाएर घाँटीमा लगाइन् र कन्याको यो खेल देखेर राजा द्रुपद निकै नै चिन्तित भए। यो सोचेर द्रुपदले उनलाई आफ्नो घरबाट निकालिदिए। तर अम्बा त्यस्ता कुराबाट विचलित नभइकन उनले वनमा गएर फेरि तपस्या गर्न थालिन्। तपोबलले स्त्री रूप छोडेर उनी पुरुष बनिन् अनि उनले आफ्नो नाम शिखण्डी राखिन्। जब कौरवहरू र पाण्डवहरूका बीचमा कुरुक्षेत्रको मैदानमा युद्ध भएको थियो, त्यसबेला भीष्मका विरुद्धमा लड्दा शिखण्डीले नै अर्जुनको रथ चलाएका थिए। शिखण्डी रथको अगाडि बसेका थिए र अर्जुन ठिक त्यसको पछाडि। ज्ञानी भीष्मलाई अघिबाटै थाहा थियो कि अम्बाले नै शिखण्डी रूप धारण गरेकी हुन् भन्ने। त्यसकारण उनले उनीमाथि बाण हान्न आफ्नो विचोरित प्रतिष्ठाको विरुद्ध सम्झे। शिखण्डीलाई अगाडि सारेर अर्जुनले भीष्म पितामहमाथि हमला गरे र अन्तमा उनलाई हराए। जब भीष्म चोट खाएर पृथ्वीमा ढले अनि मात्र अम्बाको क्रोध शान्त भयो। यो थियो महाभारतको कथा, अम्बाको कथा। प्रस्तुत छ पाण्डु, धृतराष्ट्र र विदुरको जन्मकथा। राजा भरतका पुस्ता राजा प्रतीप अनौठा राजा थिए। अत्यन्त शान्त स्वभावका राजा प्रतीपका छोरालाई शान्त राजाका छोरा भनेर शान्तनु भनेर नाम राखिएको थियो। शान्तनुकी पहिली पत्नी गंगाले उनलाई छोडेर गएपछि उनले दोस्रो विवाह गरेका थिए सत्यवतीसँग। सत्यवतीकै छोरालाई राजा बनाउने शर्तमा शान्तनुका छोरा भीष्मले आफ्ना बाबुको बिहे गराइदिएका थिए। यही आजीवन विवाह नगर्ने र राजाको सेवामा सधैँभर समर्पित रहने भीष्मको अत्यन्त ठूलो प्रतिज्ञाका कारण नै उनी भीष्म भनेर चिनिएका हुन्। भीष्मकी सौतनी आमा सत्यवतीले दुईजना छोराहरूलाई जन्माएकी थिइन्, चित्राङ्गद र विचित्रवीर्य। तर छोराहरू राम्रोसँग हुर्कनु अघि नै राजा शान्तनुको निधन भयो। त्यसपछि उनका जेठा छोरा चित्राङ्गद राजा बनेका थिए। सानै उमेरमा राजा बनेका चित्राङ्गदमा ज्यादै घमण्ड चढ्यो। उनले कसैलाई पनि मान्छे नै गर्न छोडे। उनी मान्छे मात्रै नभएर देवता र असुरहरूभन्दा पनि आफू उत्तम भएको ठान्ने गर्दथे। एक दिन उनकै जस्तो नाम भएका चित्राङ्गद नाम गरेका एक गन्धर्व राजले राजा चित्राङ्गदलाई युद्धमा ललकारे। गन्धर्व राजले भने, हे हस्तिनापुर नरेश, तपाईले मसँग मिल्ने नाम राखेको कति पनि सुहाएन। यदि तपाईँ मसँग युद्ध गरेर मलाई जित्न सक्नुभयो भने त ठिकै छ, नभए तुरन्तै तपाईँले अर्को नाम राख्नुहोस्। मेरो नाम तपाईँलाई सुहाएन। एक त घमण्डी, त्यसमाथि आफ्नै नाम राखेको गन्धर्वराजले यसरी युद्धमा ललकारेपछि चित्राङ्गदले नलडी के छोड्दे? यसरी कुरुक्षेत्रमा एक भयंकर युद्ध सुरु भयो। कुरुराज र गन्धर्वराज दुवैजना अत्यन्त बलवान भएको हुनाले यो युद्ध 3 वर्षसम्म लगातार चलिरह्यो। अन्त्यमा गन्धर्वराजले कुरुराज चित्राङ्गदलाई मारिदिए। युद्ध समाप्त भएपछि गन्धर्वराज चित्राङ्गद पनि स्वर्गलोक प्रस्थान गरे। बालकै अवस्थामा राजकाजको सम्पूर्ण जिम्मेवारी दिँदा चित्राङ्गदमा भरिएको घमण्ड र त्यसले उनको विनाश गरेको प्रत्यक्ष देखेका भीष्मले उनका भाइ विचित्र वीर्यलाई राजा त बनाए, तर उनले उनको भाइको उमेर नपुगिन्जेलसम्मको लागि राज्यका सम्पूर्ण अधिकार आफूले नै लिएर राज्य सञ्चालन गर्न थाले। यसरी बालक विचित्र वीर्य भीष्मको आज्ञाको अधीनमा रहेर राजा नियुक्त भएका थिए। यसको लागि भीष्मले उनकी सौतेनी आमा अर्थात् विचित्र वीर्यकी आमा सत्यवतीलाई पनि मनाएका थिए। सम्पूर्ण अधिकार दिएर राजा नियुक्त भएको जेठो छोरो गुमाइसकेकी सत्यवतीले दोस्रो छोराको पनि उस्तै हालत नहोस् भनेर भीष्मकै अधीनमा राजा बन्न स्वीकृति दिएकी थिइन्। यसरी राजा बनेका विचित्र वीर्य हुर्कँदै गए। जब उनी युवावस्थामा पुगे तब भीष्मले उनको विवाहको लागि केटी खोज्न थाले। सम्पूर्ण अधिकार भीष्मको हातमा भएको हुनाले उनले आफ्नो भाइको लागि भनेर काशीराजका 3 जना छोरीहरू सबैभन्दा उपयुक्त हुन्छन् भन्ने ठाने। त्यसैले उनले काशीराजका 3 जना छोरीहरू अम्बा, अम्बिका र अम्बालिकालाई अपहरण गरेर ल्याए। जेठी राजकुमारी अम्बाले भने त्यसअघि नै शाल्वराजलाई मन पराएको हुनाले उनले अम्बालाई फिर्ता पठाइदिए। यसरी फिर्ता पठाउँदा भएको अनेक लफडाको बारेमा मैले यसअघिको कथा भीष्म र अम्बाको कथामा विस्तृत विवरण प्रस्तुत गरिसकेको छु। अम्बाका बहिनीहरू अम्बिका र अम्बालिकालाई भीष्मले भाइ बुहारी बनाए। विवाह लगत्तै विचित्र वीर्य पत्नीहरूसँग निरन्तर विहारमा लागे। 7 वर्षसम्म यसरी पत्नीहरूसँग निरन्तर विहारमा लाग्दा उनलाई राजक्षमा भन्ने रोग लाग्यो। अहिले क्षयरोग भनेर भनिने सो रोगलाई त्यस समयमा रोगहरूको पनि राजा रोग भनेर भनिन्थ्यो, जसको उपचार सम्भव नै थिएन। त्यसैले यो रोगको उपचारमा हस्तिनापुरका सम्पूर्ण वैद्यहरू लाग्दा पनि कुरुराज विचित्र वीर्यलाई बचाउन सकिएन। त्यसपछि सुरु भयो हस्तिनापुर राज्यमा अर्को संकट। सत्यवतीका 2 जना छोराहरूमा दुवैजना निसन्तान नै बिते। उनका सौतेनी छोरा भीष्मले विवाह गर्दिन भनेर बाचा गरेर बसेका थिए। यसरी कुनै सन्तान नभएको हुनाले कुरुराज वंश नै अगाडि नबढ्ने डर भयो। यो कुराले भीष्म र सत्यवती दुवैजना अत्यन्तै चिन्तित भए। अन्त्यमा सत्यवतीले भनी, हे छोरा भीष्म, अब हस्तिनापुरको सम्पूर्ण जिम्मेवारी तिम्रो काँधमा आयो। मेरा दुवै छोराहरू निसन्तान नै बिते। छोरा विचित्र वीर्यका यी दुईजना रानीहरू भरपूर यौवनको अवस्थामा छन्। उनीहरू छोराछोरी पाउनको लागि अत्यन्तै लालायित पनि छन्। त्यसैले अब तिमीले यिनीहरूलाई गर्भवती बनाएर कुरुवंशको निरन्तरताको निश्चिन्तता गर। यसको लागि तिमीलाई मेरो आज्ञा छ। आमा सत्यवतीको यस्तो कुरा सुनेर भीष्म भन्छन्, हे माता, तपाईँले भनेको कुरा एकदमै जायज हो, तर म आफ्नो बाचा बन्धनमा बाँधिएको छु। त्यसैले म न त राजा बन्न सक्छु, न त कसैलाई पत्नी बनाएर गर्भवती बनाउन नै सक्छु। तपाईलाई मेरो पितासँग विवाह गर्ने बेलामा मैले जुन प्रतिज्ञा गरेको थिएँ त्यो अत्यन्तै कठोर प्रतिज्ञा थियो। त्यसैले यो टुट्ने त म कल्पना पनि गर्न सक्दिनँ। म बरु यस संसारलाई त्याग्न सक्छु, आफ्नो प्रतिज्ञाको खिलाफ कुनै पनि काम गर्न सक्दिनँ। माताश्री, मलाई माफ गरिदिनुहोस्, म यस सत्यबाट च्युत हुन सक्दिनँ। भीष्मको यस्तो कुरा सुनेर सत्यवतीले भनिन्, यो सबै कुरा म जान्दछु, तर पनि यो राज्यको लागि तिमीले केही न केही त गर्नु नै पर्छ नै। अब त खासमा तिमी नै राजा बन्दा पनि हामी सबैको ठूलो उपकार हुने थियो, तर त्यो तिमी यदि गर्न चाहँदैनौ भने यसको लागि अर्को विकल्प के हुन सक्छ, त्यो पनि त गर्नु पर्यो। राजमाता सत्यवतीको कुरालाई मनन गर्दै भीष्मले भने, माताश्री, हाम्रो भरत वंशमा सन्तान परम्परा सुरक्षित राख्नको लागि केही उपायहरू गर्ने गरिएको छ। त्यसको लागि कुनै एक गुणवान ब्राह्मणलाई पर्याप्त धन दिएर विचित्र वीर्य पत्नीहरूबाट सन्तान उत्पन्न गर्न सकिन्छ। यसरी भीष्मले भनेको सन्तान जन्माउने नियोग पद्धतिको विस्तृत विवरण मनुस्मृतिमा पनि उल्लेख गरिएको छ।
मनुस्मृतिमा उल्लेख भएको यो विधिको सम्पूर्ण विवरण मैले यो कथाको अन्त्यमा प्रस्तुत गर्नेछु। भीष्मले आफ्ना भाइ बुहारीहरूलाई परपुरुषसँग नियोग गर्ने कुरा गरेको सुनेर सत्यवतीलाई हाँसो पनि उठ्यो र लाज पनि लाग्यो। उनले केही संकोच मान्दै लजाउँदै भनिन्, त्यो पनि उचित नै हो। अनि तिम्रो यो त्याग र सत्य निष्ठा देखेर तिमीलाई एउटा अत्यन्त गोप्य कुरा सुनाउन मन लाग्यो। मेरो यो सत्य कुरा सुनेपछि तिमीलाई जे उचित लाग्छ त्यही गर। यति भनेर सत्यवतीले भीष्मलाई एकान्तमा लगेर आफ्नो सम्पूर्ण इतिहास बताइन्। उनले महाराज वसुको वीर्य एक माछाले पेटमा धारण गरेकोमा एउटा मल्लाहले त्यस माछालाई समातेको र उसको पेटबाट सत्यवतीलाई बाहिर निकालेको सम्पूर्ण विवरण उनले सुनाइन्। अनि त्यही मल्लाहले उनलाई आफ्नो छोरी बनाएर पालेको र उनै धर्म पिताले समाजसेवा र धर्म प्राप्तिको लागि डुङ्गा चलाउने गरेकोमा एक दिन युवावस्थामा टेकेकी सत्यवतीले डुङ्गा चलाउँदै गर्दा धर्मशास्त्रका श्रेष्ठ मुनि महर्षि पराशर उनको डुङ्गामा सवार गर्न आएको प्रसङ्ग उनले सुनाइन्। अनि त्यो ऋषिले सत्यवतीले सञ्चालन गरिरहेको डुङ्गा पार गर्दै गर्दा मिठो मिठो वार्तालाप गरेर उनलाई आफ्नो प्रभावमा पारेको विवरण पनि सुनाइन्। त्यस बेलासम्म सत्यवतीको शरीरबाट जन्मैदेखि माछाको जस्तो तीव्र दुर्गन्ध आउने गरेको र महर्षिले त्यस दुर्गन्धलाई सुगन्धमा परिवर्तित गरिदिएका थिए। त्यस प्रक्रियामा पराशर ऋषिले सत्यवतीलाई एक गर्भ पनि प्रदान गरिदिए। त्यससँगै महर्षि पराशरले सत्यवतीलाई अर्को वरदान पनि दिए। त्यस गर्भबाट प्राप्त शिशुलाई त्यही नदीको टापुमा त्याग गरेपछि उनी फेरि कुमारी नै बन्नेछन् भनेर। यो कुरा सुनाएर सत्यवतीले भनिन्, हे भीष्म, पराशर ऋषिको त्यस गर्भले कृष्ण द्वैपायन प्रकट भए। उनी आजकल महर्षि व्यासको नामले पनि प्रख्यात छन्। उनी नै मेरो कन्या अवस्थाका पुत्र हुन्। यो सुनेर भीष्म तीन झक परे। उनले आमा सत्यवतीलाई भने, चारै वेदका ज्ञाता कालो शरीर भएर कृष्ण नामले चिनिने द्वैपायन मुनि हजुरका पुत्र पो हुन्। उनले त चारै वेदको विस्तार गरेको हुनाले लोकभरमा व्यास नामले चिनिएका हुन्। यो सुनेर मलाई अत्यन्त खुसी लाग्यो। भीष्मको यो उत्तरले सत्यवतीलाई ठूलो प्रसन्नता भयो र उनले भनिन्, हो, उनी पाप शून्य सत्यवादी तपस्वी हुन्। त्यसैले तिमी र मैले उनलाई अनुरोध गर्यौं भने पक्कै पनि उनी आफ्ना भाइका सन्तानहरू उत्पन्न गरिदिन मान्छन् होला कि, किनकि उनले मलाई कुनै पनि संकट पर्यो भने अवश्य पनि याद गर्नु भनेर भनेका छन्। भीष्मले आमा सत्यवतीको कुरालाई निकै प्रसन्नतापूर्वक स्वीकार गर्दै भने, हो माता, व्यास जस्ता महात्माको सन्तानले हाम्रो कुलको अवश्य पनि कल्याण हुनेछ। यो कुरा मलाई साह्रै मन पर्यो। त्यस लगत्तै सत्यवतीले ध्यान मुद्रामा बसेर कृष्ण द्वैपायनको स्मरण गर्दै बोलाइन्। आफ्नी आमाको बोलावट लगत्तै केही क्षणमा नै महर्षि व्यास त्यहाँ एक्कासी प्रकट भए। आफ्नो छोरा अघिल्तिर देखेर सत्यवतीको आँखाबाट हर्षाश्रु र स्तनबाट दुधको धारा बग्न थाले। उनले आफ्नो स्तनको दुधबाट छोरालाई अभिषेक गरिन् भने महर्षिले कमाण्डलुको जलले सत्यवतीलाई अभिषेक गरे र उनको पाउमा प्रणाम गर्दै भने, हे माताश्री, म हजुरको इच्छा अनुसार कार्य सम्पन्न गर्नको लागि उपस्थित भएको छु, आज्ञा होस्। सत्यवतीले छोराको उचित सत्कार गरेपछि भनिन्, हेर छोरा, जसरी तिमी मेरो पहिला छोरा हो त्यस्तै विचित्रवीर्य मेरो सबभन्दा कान्छो छोरा थियो। एकै पिताका नाताले भीष्म विचित्रवीर्यका दाई हुन्। त्यस्तै हिसाबले एकै आमाको नाताले तिमी पनि विचित्रवीर्यका दाई हौ। एक सत्यवादी भएको हुनाले भीष्मले आफ्नो प्रतिज्ञाको पालना गर्दै गर्दा उनले राज्य गर्न र सन्तानोत्पादन गर्न चाहना छैन भन्छन्। त्यसैले यो कुलको रक्षा गर्न र यस देशको उत्तराधिकारी दिनका लागि भीष्मको सम्मतिमा तिमीलाई बोलाएकी हुँ। तिम्रो कान्छो भाइका दुई पत्नीहरू दुवै अत्यन्त सुन्दर छन्। भरपूर युवावस्थामा नै विधवा हुन पुगेका बुहारीहरूलाई छोराछोरी पाउन अति नै मन छ। यसको लागि तिमी समर्थ पनि छौ। त्यसैले तिमीले नै बुहारीहरूलाई सन्तान जन्माउन सहयोग गरेर यो कुल परम्पराको रक्षा गरिदेऊ भन्ने मेरो अनुरोध छ। आमाको यस्तो कुरा सुनेर व्यासले भने, तपाईले भनेको कुरा मनन गर्दै धर्मलाई साक्षी राखेर कामको वशमा नपरी सनातन धर्म अनुसार बुहारीहरूको लागि तेजस्वी छोराहरू जन्माउन म सहयोग गर्नेछु। त्यसको लागि भाइ विचित्रवीर्यका पत्नीहरूले एक वर्षसम्म जितेन्द्रिय भएर व्रत बसेर शुद्ध हुनुपर्नेछ। यदि त्यसरी व्रतको पालना नगरेमा उनीहरू मेरो नजिक आउन पनि सक्ने छैनन्। त्यसैले उनीहरूलाई विधिपूर्वक साधनामा लगाउने प्रयत्न गर्नुहोस्।
व्यासको यस्तो कुरा सुनेर निराश भएकी सत्यवतीले भनिन्, एक वर्ष, एक वर्ष कुर्नुपर्ने? छिटो गर्न मिल्दैन र? व्यासले भने, समय बलवान हुन्छ माता सत्यवती। कुनै बालकलाई परिपक्व हुन समय लागेको जस्तै साधनालाई परिपक्व हुन पनि समय लाग्दछ। सत्यवतीले भनिन्, तर पुत्र, अहिले यो राज्यमा कुनै पनि राजा छैनन्। राजा नभएको राज्यको भविष्य जोखिममा हुन्छ, अनिष्ट हुन्छ भनेर भन्दछन्। त्यसैले यो राज्यलाई लामो समयसम्म राजा विहीन भएर राख्नु हुँदैन। त्यसैले जति सक्दो छिटो एक पुत्रको जन्म गरेर उसलाई राजा नियुक्त गरेर यो राज्यको राज्य व्यवस्था सुचारू गर्नु परेको छ। यसमा जवाफ दिँदै व्यासले भने, तर माताश्री, यो त निकै जोखिमपूर्ण काम हो। सत्यवतीले यो विषयलाई कुरुवंशको भविष्यसँग जोडेर व्यास ऋषिलाई कुनै पनि उपाय गरेर भए पनि बुहारीलाई गर्भवती बनाउन अनुरोध गरिन्। अन्त्यमा व्यासले भने, आमा सत्यवती, मैले तपाईँको कुरा बुझेँ, तर प्रक्रिया पूरा नगर्दा अलिकति गाह्रो हुन पनि सक्दछ। अनि अर्को कुरा, म अहिले नै बुहारीको नजिक जाँदा उनी मेरो रूप देखेर तर्सिन पनि सक्दछिन्। योजना अनुरूप काम गर्नलाई मुस्किल पनि हुन सक्दछ। त्यसैले हजुरले यो विषयलाई सहज बनाउने कार्य गर्नुपर्ने हुन्छ। यसमा सत्यवतीले भनिन्, त्यसो हो भने बुहारीलाई सम्झाउने जिम्मा मेरो भयो। म उनलाई तिम्रो रूप रङको बारेमा सम्पूर्ण जानकारी दिएर उनलाई सहज बनाउने प्रयास गर्नेछु। व्यास ऋषिले भने, त्यसो हो भने हजुरले अम्बिकालाई मेरो भेष, रूप र साथै मेरो शरीरबाट आएको गन्ध सहन गर्न सक्षम बनाउन सहयोग गरिदिनुहोस्। त्यति भयो भने उनलाई म आज नै गर्भवती बनाइदिनेछु। त्यसपछि व्यासले अम्बिकालाई तयार गर्ने सम्पूर्ण विधि सत्यवतीलाई सिकाए। आमाको आग्रहलाई मातृ ऋण तिर्ने अवसरको रूपमा लिएका महर्षिले शास्त्रोचित तरिकाले सत्यवतीका दुवै बुहारीहरू अम्बिका र अम्बालिकासँग संसर्ग गरेर गर्भवती बनाइदिएका थिए। तर महर्षि व्यास त्यत्तिकै पनि अत्यन्त अनाकर्षक, कालो स्वरूपका, जिङ्ग्रिङ्ग पहेँलो कपाल पालेका, कैला दारी जुङ्गा पालेका, अझ त्यसमाथि शास्त्रोचित नियोग पद्धतिको लागि भनेर शरीरभरि पुरानो घिउ दलेर दुर्गन्धित भएका, कैला दारी जुङ्गाको बीचमा टल्किरहेको कालो अनुहारमा बिरालोको जस्तो टल्किरहने आँखाले तर्सिएकी जेठी बुहारी अम्बिकाले उनीप्रति अति नै घृणा गरेर आँखा चिम्लेर सहवास गरेको हुनाले उनले अन्धो छोरो पाएकी थिइन्। दिदी अम्बिका तर्सेर आँखा चिम्लेको हुनाले अन्धो छोरो पाएको प्रत्यक्ष देखेकी कान्छी बुहारी अम्बालिकाले आँखा चिम्लिनु हुँदैन भन्ने चाहिँ थाहा पाएकी थिइन्। त्यसैले उनले जबरजस्ती आँखा खोलिन्, तर डरले आत्तिएपछि के लाग्थ्यो र? अम्बालिका महर्षि व्यासको विभत्स रूप देख्ने बित्तिकै डरले कालो निलो भइन्। उनको शरीरको सबै रगत सुके चाहिँ भयो। तर भाग्न पनि नसक्ने अनि सहन गर्न पनि गाह्रो भएको बेलामा अम्बालिका एउटा सेतो मुडो जस्तो ढलेर ट्वाल्ल परेर हेरिरहिन्। महर्षिले आफ्नो काम पूरा गरेर गए। सहवासको सेवामा पाण्डु वर्णकी बनेकी अम्बालिकाले जन्माएको छोरा पाण्डु वर्णकै जन्मिए पाण्डु। यसरी धृतराष्ट्र र पाण्डुका आमाहरू दुवै बुहारीको बचकना व्यवहारको कारणले राजमाता सत्यवती अत्यन्त निराश भइन्। उनको क्रोधको सीमा नै थिएन। त्यसैले उनले अम्बिकालाई साफसँग झपार्दै भनिन्, हेर अम्बिका, कुरु वंशलाई एउटा उत्तम राजा दिने तिम्रो दायित्व हो। त्यसरी कहाँ हुन्छ? मैले पुत्र कृष्ण द्वैपायनलाई थप एकपटक सहवासको लागि मनाएकी छु। त्यसैले तिमी जेठी बुहारी भएको नाताले एक वयस्कको जस्तो व्यवहार गरेर निडर शक्तिशाली बनेर उसलाई माया गरेर सहवास गर्नु, यो नै तिम्रो लागि अन्तिम अवसर हो। यस्तो अवसर जिन्दगीमा एकचोटि मात्र प्राप्त हुन्छ। यो सारा हस्तिनापुर र कुरुवंश तिम्रो हातमा छ। सत्यवतीले यति भनेर अम्बिकाको कुरा पनि नसुनी फन्केर हिँडिन्। महर्षिको त्यो भूत जस्तो विभत्स स्वरूपको कल्पनाले मात्रै पनि अम्बिका डरले थर थर काँपिरहेकी थिइन्। काशीराजको दरबारमा राजकुमारी भएर जन्मेकी, सधैँभरि राम्रा र सुन्दर सजधजपूर्ण स्वरूपका पुरुषहरू मात्रै देखेकी अम्बिकाको लागि फेरि त्यस्तो विभत्स पुरुषसँग सहवास गर्ने कुनै चाहना थिएन। तर उनले चाहे पनि नचाहे पनि राजमाता सत्यवतीले उनको कुरा सुन्ने सम्भावनै थिएन। त्यसैले उनी सिधै बहिनी अम्बालिका भएको ठाउँमा पुगेर सम्पूर्ण तथ्य वृत्तान्त सुनाइन्। राजमाताको आदेश उल्लङ्घन गर्ने आँट नभए पनि उनले बहिनी अम्बालिकालाई आफ्नो सट्टामा आफ्नो शयन कक्षमा गएर महर्षि व्यासको स्वागत गरिदिन अनुरोध गरिन्। महर्षि व्यासको नाम सुन्ने बित्तिकै अम्बालिकाको होस हवास उड्यो। बहिनीको यस्तो हालत देखेर अम्बिकालाई दया लाग्यो।
एकातिर कुरुवंशको भविष्यको कुरा थियो, अर्कोतिर व्यासले दिने असह्य पीडा र यातनाको सवाल थियो। अम्बिकालाई त्यस भयंकर चक्रव्यूहबाट उम्कने कुनै पनि उपाय फेला परिरहेको थिएन। त्यसैले अम्बिका झोक्राएर बसिरहेकी थिइन्। त्यही बेला उनको स्याहार सुसार गर्ने सुसारे परिश्रमी आइपुगिन्। ओहो महारानी, यस्तो रमाइलो घमाइलो दिनमा पनि हजुरको मुहार किन यस्तो ओइलाएको फूल जस्तो छ हँ? उपेक्षा भावमा अम्बिकाले भनिन्, नर्कमा जानुपर्ने मान्छेको अनुहार यस्तै हुन्छ। परिश्रमीले टाउको हल्लाउँदै भनिन्, छ्या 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 छ्या, के भनिबक्सेको यस्तो अशुभ, नर्कमा जाउन् शत्रुहरू। के भयो महारानी, मैले सहयोग गरेर हुने भए भनिबक्सोस्, हजुरको लागि म नर्कमा जान पनि तयार छु। उनको कुरा सुन्ने बित्तिकै महारानीले टाउको उठाइन्। परिश्रमीको अनुहारमा ट्वाल्ल परेर हेर्दै उनले सोधिन्, साँच्ची? एक्कासी परिश्रमीको खुट्टा लुलो भयो, डरले झ्याप्पै छोप्यो। उनी केही बोल्न नसकेर टक्क अडिरहिन् अनि बिस्तारै कसैले नसुने पनि हुन्थ्यो जस्तो गरेर मलिन र निर्जीव स्वरमा भनिन्, अवश्य महारानी। महारानी अम्बिकाको अनुहारको वेदनाको बादल एक्कासी हटेर परिश्रमीको अनुहार भरि पोतिन पुग्यो। परिश्रमी के गर्नुपर्ने हो भन्ने डरले पानी पानी भइरहेकी थिइन्। अम्बिकाले भनिन्, हेर परिश्रमी, तेरो अनुहार अप्सरा जस्तै छ, जिउडाल पनि कुनै हरिणको भन्दा कम छैन। मलाई अति नै गाह्रो लागेको काम तैँले त एकै चुटकीमा गर्न सक्छेस्। परिश्रमीको मुखबाट बल्ल वाक्य फुट्यो, के काम हो महारानी? अम्बिकाले उत्साहित हुँदै भनिन्, भनिहाले नि, एकदम सजिलो काम, महर्षि व्यासको स्वागत गर्ने हो, त्यति हो। परिश्रमीलाई विश्वासै लागेन र सोधिन्, त्यति हो र महारानी? अम्बिकाले भनी, हो त, त्यति नै हो। परिश्रमीले ठुलै सङ्कट भन्ने सोचिरहेकी थिइन्, तर त्यससँगै उनको दिमाग चक्कर आउन थाल्यो। एउटा महर्षिलाई स्वागत गर्नु पनि कसरी नर्क गए जस्तो हुन्छ भनेर। परिश्रमीले फेरि प्रश्न गरिन्, महर्षिले कुनै पूजापाठ अनुष्ठान गर्ने योजना छ र? मैले त त्यस्तो कुनै कुरा सुनेकै थिइनँ त। के उपादेयको लागि स्वागत गर्नुपर्ने हो र महारानी? यो एकदमै गोप्य कुरा हो भन्दै अम्बिकाले परिश्रमीको काँध समातेर आफ्नो नजिकै तानिन् अनि कानमा खुसु खुसु केही भनिन्। योजना अनुरूप नै महर्षि मध्यरातमा आफ्नो रूप विभत्स पारेर अम्बिकाको कोठामा प्रवेश गरे। कोठामा सुगन्धित फूल र अत्तरको सुगन्ध फैलिरहेको थियो। अम्बिकाको पहिरनमा सजिएर अम्बिकाको बिस्तारामा परिश्रमीले घुम्टो ओढेर महर्षिकै प्रतीक्षा गरिरहेका थिइन्। महर्षि व्यास अम्बिकाको खाट नजिकै पुगेर भने, हे अम्बिका, म आइपुगेँ, ल अब नियोग विधिको लागि तयार हो। परिश्रमीले बिस्ताराबाट ओर्लेर महर्षिको पाउमा ढोगिदिइन्। व्यासले सोधे, अघिल्लो पटक म आउँदा डराएको हुनाले, अन्धो छोरा सन्तान पाएको हुनाले बल्ल तिम्रो चेत खुल्यो? परिश्रमीले भने केही पनि नबोली टाउको झुकाएर अघिल्तिर उभिरहिन्। महर्षिलाई शङ्का लाग्यो र उनले उनको घुम्टो खोलिदिए। तिनको अनुहार देख्ने बित्तिकै महर्षिको रिसको पारो चढ्यो र चोर औँलाले देखाउँदै चिच्याए, यो के हो? तँ को होस्? अम्बिका खोइ? परिश्रमले बर्र आँसु झार्दै महर्षिको पाउमा परेर रुन थालिन्। महर्षिले पाउ झट्कारेर जान खोजे, तर परिश्रमले भने कडा रूपमा समातेर छोड्दै छोडिनन्। महर्षिले कड्किँदै भने, यो के नाटक हो? एक त मलाई धोका, अनि अर्को यसरी पाउ समातेर के गर्न खोजे कि हँ? परिश्रमले घुक्क घुक्क गर्दै भनिन्, हे महर्षि, यसमा महारानीको केही गल्ती छैन। मैले नै उहाँप्रति दया गरेर उहाँको सट्टा म आएकी हुँ। महर्षि कड्किए, मेरो पाउ किन समातेको, छोड। परिश्रमीले भनिन्, हजुरले मेरो सबै कुरा सुनिबक्सने बाचा गरिबक्से मात्रै म छोड्छु, नत्र त मलाई यही पाउमा मृत्युदण्ड प्राप्त होस्। एक त ती स्त्रीको गिरगिराहट, अर्को उनको आँसुले नित्रुक्क भिजेको महर्षिको पाउ, यो सबैले महर्षिको क्रोध अग्निमा पानी हालेको जस्तो केही साम्य भयो। क्रोध ज्वाला केही मत्थर भए पनि धुवाँ भने पुत्ताइ नै रहेको थियो। उनले चिच्याए, मेरो पाउ छोड भन्दै। परिश्रमीले रोएर राता राता र ठूला ठूला आँखा पारी याचना भरिएको दृष्टि महर्षितिर फाल्दै अनुरोध गरिन्, मैले पाउ छोडेपछि मेरो सबै कुरा सुनि बक्सनुहुन्छ त? महर्षिका काला अनि धुलो माटोले फुटेका खुट्टामा टाँसिएको गुडिया जस्तो सुन्दर र कोमल अनुहार र ती ठूला ठूला आँखाले महर्षिको मन केही पगाल्यो र उनी परिश्रमीको कुरा सुन्न राजी भए। त्यसपछि परिश्रमीले महर्षिलाई डोर्याएर आरामदायी आसनमा लगेर राखिन्। एक भाँडोमा पानी ल्याएर उनका पाउ धोइदिन थालिन्। डरको कुनै भावना नराखी हल्का मुस्कुराउँदै सेवा शुश्रूषा गरिरहेकी परिश्रमीलाई देखेर महर्षि व्यास आफै अचम्ममा परिरहेका थिए।
महर्षिका पाउ र भुजाहरूमा परिश्रमीले थप घिउ लगाएर मालिस गरिदिइन्। यो सबै कुरा महर्षि मन्त्र मुग्ध भएर हेरिरहेका थिए। त्यसपछि परिश्रमीले आफ्नो परिचय दिँदै भनिन्, हे ऋषिवर, म परिश्रम गरेर जीविकोपार्जन गर्ने परिश्रमी हुँ। महारानी अम्बिकाकी सबैभन्दा प्रिय दासी। मलाई महारानीले उहाँको प्रतिनिधिको रूपमा हजुरले दिने दान ग्रहण गर्न भनेर पठाइबक्सेको हो। यदि म त्यस लायक छु भने दान बक्सियोस्, यदि म त्यस लायक छैन भने आज्ञा होस्, म यहाँबाट बिदा हुन्छु। महर्षि व्यासले भने, तर परिश्रमी, यो यस्तो कार्य हो जसलाई आफैले सम्पन्न गर्नुपर्छ, अरू कसैलाई नियुक्त गरेर सम्पन्न गर्न सकिँदैन, किनकि यसको राम्रो र नराम्रो कार्यको फल जीवनभर स्वयंले भोग्नुपर्ने हुन्छ। यो सुनेर परिश्रमीले प्रश्न गरिन्, त्यसो भए मलाई के आज्ञा छ त महर्षि? महर्षि व्यासले भने, यो तिम्रो जीवनको सवाल हो। आफ्नो जीवनको समस्याको समाधान आफैले गर्नुपर्छ, किनकि यो निर्णयले तिम्रो भविष्य निर्धारण गर्नेछ। परिश्रमीले भनिन्, तर ऋषिवर, हामी दासीहरूको आफ्नो जीवन हुँदैन। मालिकले जे भन्यो त्यही गर्न हामी बाध्य हुन्छौँ। त्यसैले आफ्नो जीवनमाथि पनि पूर्ण अधिकार हाम्रो हुँदैन। यसमा ऋषि व्यासले भने, तर परिश्रमी, दासीहरू पनि मानव भएको हुनाले उनीहरूको जीवनमा दीर्घकालीन असर हुने कुरामा मालिकको कुनै जबरजस्ती हुँदैन, जस्तो कि ज्यान फाल्ने, घाउचोट लाग्ने जस्ता पछिसम्म रहिरहने दाग पर्ने कुरामा जबरजस्ती गर्नु धर्मसंगत होइन। अहिले मैले दिने नियोग विधिबाट प्राप्त हुने सन्तानले जीवन निर्धारण गर्ने गर्दछ। त्यसैले यसमा मालिक र दासी नभएर एक मानवले अर्को मानवसँग गर्ने व्यवहार महत्त्वपूर्ण हुन्छ। त्यसैले तिमी यहाँबाट जाऊ र अम्बिकालाई पठाइदेऊ। महर्षिको यो कुरा सुनेर अचम्म मानेको जस्तो गर्दै परिश्रमीले भनिन्, तर महर्षि, म मालिकनी अम्बिकाले दिएको आदेशले मात्र आएकी होइन, आफैलाई पनि हजुरको अलौकिक दर्शनको इच्छा भएको हुनाले उपस्थित भएकी हुँ। परिश्रमीको यो जवाफले महर्षि व्यासको ढुङ्गा जस्तो कडा मन पनि पग्लिएर पानी पानी भयो। महर्षि व्यास ती अप्सरा जस्ती सुन्दरी परिश्रमीको अनुहारमा हेरेको हेरे भए। व्यासको आज्ञा अनुरूप नै उनले खाटमा बसेर उनको सत्कारपूर्वक सेवा शुश्रूषा र सेवा पूजा गरिन्। यसरी एकान्तमा भेटिएकी अत्यन्त सुन्दर दासीले गरेको सेवा शुश्रूषाले महर्षि व्यास निकै नै प्रसन्न भए र उनले भने, हे नारी, अब तिमी दासी रहेनौ, तिम्रो गर्भमा अत्यन्त श्रेष्ठ बालक बसेका छन्। उनी यो सम्पूर्ण लोकमा धर्मात्मा र बुद्धिमान मानिनेछन्। तिनै बालक विदुरको रूपमा जन्मे। विदुर कृष्ण द्वैपायनका छोरा हुन्। एउटै पिता भएको हुनाले उनी धृतराष्ट्र र पाण्डुका कान्छा भाइ हुन्। महात्मा माण्डव्यको श्रापको कारणले धर्मराज स्वयं नै विदुरको रूपमा उत्पत्ति भएका थिए। त्यसैले उनी अर्थतत्त्वको ज्ञाता हुनुको साथसाथै काम र क्रोध रहित महात्मा थिए। महर्षि व्यासले अम्बिकाको बदमासीको बारेमा सबै कुरा सत्यवतीलाई बताउँदै एक दासी पठाएर उनले छल गरेको भन्दै भने, हे आमा, अब ती दासीको गर्भबाट सबैभन्दा उत्तम छोराको जन्म हुनेछ। यसरी व्यासले आफ्नी आमाको आज्ञा पालन गरेर मातृ ऋणबाट मुक्त भएर विदुरको जन्म हुने सम्पूर्ण जानकारी बताएर त्यहाँबाट अन्तर्ध्यान भए। यसरी विचित्र वीर्यको लागि भनेर महर्षि व्यासका तीनजना छोराहरू जन्मिए, जो देवकुमार जस्ता तेजस्वी र कुरुवंशको वृद्धि गर्न सहयोगी बनेका थिए। यसरी जन्म भएको थियो धृतराष्ट्र, पाण्डु र विदुरको। विदुर जन्मने बेलाको नियोग विधिको बारेमा महर्षि व्यासले अरू विस्तृत विवरण दिएका छन्। पुरुष र महिलाहरूको स्वरूप र उनीहरूको सम्बन्धको बारेमा निकै नै चाखलाग्दो विवरण छ। महर्षि व्यासले कसरी पुरुषहरू निकै नै कडा स्वभावका हुन्छन् र स्त्रीहरू कोमल र शान्त हुन्छन् भन्ने सम्पूर्ण विवरण प्रस्तुत गरे। कडा पुरुषहरूलाई शान्त बनाउन सक्ने र निरस पुरुषमा पनि रस भर्न सक्ने स्त्री नै यो सम्पूर्ण लोकमा धर्मात्मा र बुद्धिमान हुन्छन् भन्ने सम्पूर्ण विवरण प्रस्तुत गरे। यसको साथै महाभारतमा प्रस्तुत भएको नियोग विधिको प्रक्रिया यस्तो रहेको छ। नियोग विधिको परिचय। नियोग भनेको त्यस्तो अवस्था हो जुन बेला पतिले सन्तान उत्पादन गर्न सक्षम नभएमा वा पतिको अकालमा मृत्यु भएमा विधवा स्त्रीले सन्तान जन्माउन चाहेमा अत्यन्त नियमबद्ध उपाय गरेर सन्तानलाई जन्म दिने प्रक्रिया हो। यस्तो प्रक्रिया वेदादि शास्त्रमा विस्तृत रूपमा व्याख्या गरिएको छ। यसरी नियोग पद्धतिले जन्मेका महाभारतका पात्रहरूमा अम्बिकाका छोरा धृतराष्ट्र, त्यस्तै अम्बालिकाका छोरा पाण्डु थिए भने एक दासीले विदुरलाई जन्म दिएकी थिइन्। त्यस्तै पाँचै पाण्डव पनि नियोग पद्धतिले नै जन्मेका थिए। कुन्तीले जन्माएका युधिष्ठिर, भीम र अर्जुन क्रमशः धर्मदेव, वायुदेव र इन्द्रदेवसँगको नियोग मार्फत जन्मेका थिए भने अश्विनी कुमारहरूसँगको नियोगले माद्रीले नकुल र सहदेवलाई जन्म दिएकी थिइन्। यो परम्परा कसरी सम्पन्न गरिन्छ भन्ने बारेमा मनुस्मृतिमा विस्तृत विवरण दिएको छ, जसअनुसार कुनै गुणवान व्यक्तिलाई मात्रै नियोगको लागि निमन्त्रणा दिन सकिने भनिएको छ। गुणवान भनेको कसरी थाहा पाउने भन्नेमा त्यस व्यक्तिमा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण गुण सो व्यक्ति अत्यन्त संयमी हुनुपर्ने भनेर लेखिएको छ। त्यस्तै विधवा स्त्रीसँग सहवासको लागि राजी हुने व्यक्तिले आफ्नो रूप बिगारेर प्रस्तुत हुनुपर्ने, सहवासको समयमा बोल्न नहुने, चित्तलाई संयमित राख्ने र रातको समयमा मात्रै सहवास गर्नुपर्ने भनेर पनि उल्लेख गरिएको छ। त्यस्तै एक व्यक्ति एक पुत्र प्राप्त गर्नको लागि मात्रै प्रयोग गरिने र पछि कहिले पनि प्रयोग गर्न नहुने पनि उल्लेख गरिएको छ। त्यस्तै नियोगको लागि छानिएको व्यक्ति कामवश नभएर चित्तलाई संयमित राख्ने र ती स्त्रीले उसलाई पिता समान मानेर त्यस व्यक्तिले पनि बुहारी समान मानेर त्यस अनुसारको व्यवहार गर्नुपर्ने भनेर उल्लेख गरिएको छ। अनि मनुस्मृतिमा यस नियोग विधि कलियुगका मानिसको लागि भने वर्जित गरिएको छ। नियोग विधिका केही नियमहरू यस्ता छन्। नम्बर 1, कुनै पनि एक महिलाले यस विधिको प्रयोग केवल सन्तान प्राप्तिको लागि मात्र प्रयोग गर्न सक्नेछन्, आनन्द पाउन वा रमाइलोको लागि प्रयोग गर्न पाइने छैन। नम्बर 2, यसको लागि प्रयोग हुने तपस्वी पुरुषले केवल धर्मको पालना गर्नको लागि मात्रै यो नियोग विधि प्रयोग गर्न सक्नेछन्। त्यस्ता पुरुषको धर्म नै त्यस महिलालाई सन्तान प्राप्तिको लागि मद्दत गर्नुसम्मको मात्र हुनेछ, त्यसबाहेक अरू कुनै उद्देश्य हुनु हुँदैन। नम्बर 3, यस तरिकाले जन्मेका बालक वैध बालक हुन्छन्। त्यसैले यस विधिबाट जन्मेका बालक उसको आमा बाबुको बालक हुनेछन् भने त्यसमा सहयोग गर्ने पुरुषसँग उसको कुनै पनि सम्बन्ध हुँदैन। नम्बर 4, सहयोग गर्ने तपस्वी पुरुषले उक्त बालकको बाबु हुनुको अधिकार माग्न पाउने छैनन् अनि त्यस्तै उक्त बालकसँग भविष्यमा कुनै पनि सम्बन्ध राख्न पनि पाउँदैनन्। नम्बर 5, यस विधिको दुरुपयोग नहोस् भनेर कुनै पनि पुरुषले आफ्नो जीवनकालमा बढीमा 3 चोटि मात्रै नियोग विधि प्रयोग गर्न पाउँछन्। त्योभन्दा बढी पटक यो प्रक्रिया प्रयोग गर्न पाउँदैनन्। नम्बर 6, यस कार्यलाई धर्मको बन्धनमा रहेर कुनै पाप कर्मबाट प्रभावित नभएर गर्न राजी हुने पुरुषलाई मात्र नियुक्त गर्नुपर्नेछ अनि त्यस व्यक्तिले भगवानको नाममा मात्रै सो कर्म गर्ने र स्त्रीले पनि आफ्नो विवाहित पतिको लागि सन्तान प्राप्त गर्न मात्र त्यस्तो व्यक्तिसँग समागम गर्न सक्नेछन्। नम्बर 7, नियोग पद्धतिको लागि तपस्वी पुरुषले रूप परिवर्तन गरेर अनाकर्षक बनेर महिलाको नजिक जाने र महिलाले पनि आफूलाई संयमित राखेर नियोग गर्नुपर्छ। नम्बर 8, यसरी धर्मसम्मत तरिकाले तपस्वी पुरुषले आफ्नो तपोशक्तिको बलले शुक्रकीट स्त्रीको गर्भमा स्थापित गर्नुपर्नेछ। यसरी गरिने नियोग पद्धतिबाट जन्मेको बालक ती स्त्रीका विवाहित पतिका बालकको रूपमा परिचित हुनेछन्। दासीको कोखबाट महर्षि माण्डव्यको श्रापको कारण धर्मराजको जन्म भएको थियो। तिनै बालक पछि विदुर नामले प्रख्यात भए। धर्मदेवको मानव अवतार भएको हुनाले विदुर धर्मशास्त्र र राजनीतिमा अति नै चतुर र ज्ञानी थिए। विदुर एक महान आत्मा हुन् भनेर पूजा समेत गरिन्थ्यो भने तिनै विदुरको विदुर नीति पाँचौं हजार वर्षपछि पनि अहिलेसम्म पनि चर्चा र परिचर्चाको विषय हुने गरेको छ। कतिपयले त्यसलाई आदर्श पनि मान्ने गरेका छन्। क्रोधले छुनै नसक्ने विदुरको विवेक र ज्ञानबाट प्रभावित बनेका उनका पितामह भीष्मले उनलाई विशेष सम्मान र माया गर्ने गर्दथे। त्यसैले विदुर राजा धृतराष्ट्रको सहयोगी पनि नियुक्त गरिएका थिए। दासीको पुत्र भएको हुनाले दासी पुत्र भनेर सम्बोधन पनि गरिने विदुरको महाभारतमा विशेष र एकदमै महत्त्वपूर्ण स्थान रहेको छ। यी कथा प्रस्तुति तपाईलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।